नेपाली चलचित्र क्षेत्रमा होइन, वर्ल्ड वाइड रूपमा 100 करोड कमाउने चलचित्र अहिलेसम्म बनेको छैन। तर यहाँ बलिदानको नयाँ पोस्टर सार्वजनिक भएको छ। यो पोस्टरलाई हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, बलिदानले 100 करोड कमाउने पक्का पक्किरहेको छ। साँच्चै नै सौगात मल्लको लुक्सले यति बेला नेपाली चलचित्र क्षेत्र हल्लाउन सफल भएको छ। आगो आँधी तुफान धमाका पटाका सबै मचाउन सफल भएको छ। अब कस्तो छ त यो पोस्टर? विशेष गरी निर्देशक निर्माता सन्तोष सेनले के भनेका छन् त? साँच्चै नै कस्तो छ त उनको लुक्स? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। र दशैंमा जति पनि चलचित्रहरू भिडन्तमा आउँदैछन् नि, सबैको सिङ भाँचिने पक्का पक्की रहेको छ। कस्तो भिडन्त हुँदैछ यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
कस्तो लाग्यो सर तपाईँलाई बलिदानको नयाँ पोस्टर? ल भनिदिनुहोस्।
यस्तो छ कि सर, बलिदानको जब हिजो पोस्टर आयो नि नयाँ, त्यो देखेपछि त म त एकछिन त सर मुटु मेरो ढुकढुक काप्यो कि।
है?
मैले मुटु कपाउने पोस्टर भनेर सेयर पनि गरेको थिएँ होइन। बब्बाल यार, ये आमा के आयो यस्तो, होइन यो के हो, नेपाली फिल्म हो यो भनेर म एकछिन चकित परेँ। पछि यस्तो हेर्छु को हो यो भनेर यस्तो हेर्छु है, हेरेको त सौगात मल्ल रहेछन्। ए आमा, यस्तो धमाका पोस्टर आयो कि, यस्तो धमाका पोस्टर आयो कि धमाका पनि डराउने खालको पोस्टर आएको छ। तपाईँले भन्नुभयो नि सिङ, सिङ त दसैँमा त धेरैको भाँचिनेवाला छ।
है?
जोरी खोज्न आउँछ नि जो जो यसरी सिङले जोरी खोज्न आउँछ नि बलिदानसँग, पुरै कडाकुडुकै चाहिँ सिङ भाँचिएर चाहिँ बङ्गारासँग झर्न सक्ने स्थिति चाहिँ पल पल मात्रामा देखिएको छ।
है?
कसरी भन्दाखेरि चाहिँ अब समीर भट्टको लुक्सले नै आगो बालिरहेको अवस्थामा फेरि के आयो यस्तो धमाका? अब सौगात मल्ल त कुन लेभलको स्टार हुन् तपाईँलाई थाहा छ, उनले त बब्बाल काम गर्छन्, अभिनयका त उनी किरा हुन्।
तर पनि अब बारम्बार उनको फिल्म सफलता भएको छैन नि सर, के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, यस्तो सौगात मल्लको सोलो फिल्म पो सफल हुन त नि, तर उनी त अब एउटा समीर भट्ट कम्बो प्याकमा अलिक राम्रो फिल्ममा आयो भने त फेरि उनी त सफल हुन्छ नि त फेरि।
समीरसँग आएका छन् नि त होइन?
अनि लुट फिल्म उनी खेलेका होइन, लुटले एउटा इतिहास रचेको होइन, फेरि यसपालि फेरि नयाँ इतिहास रच्दैछ।
हो। हो, हो।
नेपाली चलचित्रमा चाहिँ एउटा नयाँ क्रान्ति गरेको थियो लुटले, हो कि भन्नुहोस् त, नयाँ धार क्रिएट गरेको थियो, यस्तो खालको फिल्म पनि बन्छ नेपालमा भनेर चाहिँ एउटा देखाएको थियो।
हो।
त्यसै गरी अब बलिदानले चाहिँ साउथ इन्डियन फिल्म ए गयो, साउथ इन्डियन फिल्म अब खोलामा गयो, किनभने आइसक्यो अब हाम्रो समीर भट्टको धमाकेदार फिल्म बलिदान।
है?
सबैभन्दा फर्स्टमा यो चलचित्रको पोस्टर सार्वजनिक गर्ने बेलामा चाहिँ सन्तोष सेनले के भनेका छन् पहिला त्यो हेरौँ है, त्यसपछि म एक एक स्टेप गरेर चाहिँ यो चलचित्र कस्तो खालको धमाका हुनसक्छ त्यसको एनालाइसिस गर्छु।
त्यो पढेर सुन्दाखेरि नै कतिजनाको मुटु हल्लियो रे के सर, भनेपछि सन्तोष सेनले के भनेका छन् ल सुनौ है त।
अब मुटु होइन, यहाँ तुरुक्क मुते पनि आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। हेरौँ है कस्तो छ पोस्ट।
ल हेरौँ है त। ल।
फर्स्ट लुक सौगात मल्ल रुद्राको रूपमा अरे, पुरा यसमा चाहिँ उनको नाम रुद्रा अरे।
ओ my God.
रुद्रा भनेपछि त फेरि मलाई यता सलारको याद आयो कि, सलारमा छ नि रुद्रा, जुन त्यो केजिएफको गरुडा के, त्यो रुद्रा हुन्छ के, त्यस्तै पुरा एउटा भाइब्स थियो, बबाल भाइब्स थियो यार। अनि लेखिएको छ छायाभित्र अर्कै अनुहार लुकेको छ अरे, छायाभित्र अर्कै अनुहार लुकेको छ, शब्दहरूभन्दा गहिरो मौनता छ सत्य। हेर्नुहोस् है शब्दको यहाँ यो वजन, वा हो रुद्रा नायक हो कि मोहरा अरे, नायक हो कि खलनायक हो त?
है?
यो प्रश्नको उत्तर उसकै आँखामा लुकेको छ। अब आँखै देखेर थाहा हुन्छ कि नायक हो कि खलनायक भन्ने कुरा, तर जसले यो आँखा बोलेको देखेको छ त्यसले जान्दछ। सौगात मल्लले केवल अभिनय गर्दैनन्, उहाँ पात्र जिउँछन्, पात्रभित्र डुब्छन् क्या सौगात मल्ल, पुरै त्यो क्यारेक्टरभित्र डुब्ने खालको उनको चाहिँ त्यस्तो टाइपको काम हुन्छ।
है?
उहाँको स्पर्शले स्क्रिप्टमा रगत बग्छ, स्क्रिप्टमा के बग्छ अरे? रगतको खोलो बग्छ। ए आमा। र पर्दामा चरित्रले साहस फेर्छ अरे, जुन चरित्र मुर्दा चरित्र हो नि त एउटा शब्दमा त, तर जब त्यसलाई कलाकारले चाहिँ हुन्छ फिल गरेर त्यसलाई उतार्छन्, त्यसपछि के हुन्छ त्यहाँ साहस फेर्छ चरित्रले पनि। बलिदानमा उहाँले बोक्नु भएको यो चरित्र उहाँको अभिनय यात्राको सबैभन्दा गहिरो, सबैभन्दा रहस्यमय र सबैभन्दा जीवन्त पीडा र प्रतिकारको रूप हो अरे।
है?
भनेपछि पीडा र प्रतिकारको रूप हो भनेपछि अब यहाँनिर चाहिँ प्रश्न चिन्ह चाहिँ खडा भएछ, किनभने चाहिँ सौगात मल्ल भिलेन हुन् कि होइनन् भन्ने कुरा अझै पनि यहाँनिर प्रश्न चिन्ह खडा भयो।
हो, मैले तपाईँलाई सोध्न लागेको यही हो कि, किन भन्दा योभन्दा अगाडि होइन सौगात मल्ल भिलेनमा छन् भन्ने हामीले सुनेको थियो, तर यो लुक्स हेर्दाखेरि उनी एउटा योद्धा छन् जस्तो देखेको छ नि त होइन। अब तपाईँलाई के लाग्छ त, भिलेन होलान् कि हिरोको सपोर्टर होलान् अनि समीर भट्टको सपोर्टर होलान् त?
मलाई त लाग्छ समीर भट्टको ड्याड हुन्छन् जस्तो लाग्छ घरिघरि त।
है?
समीर भट्टको बाउ हुन्छन् होइन, बाउले पुरा गर्न नसकेको युद्ध समीर भट्टले पुरा गर्छन् जस्तो चाहिँ मलाई लाग्छ।
सायद त्यस्तै होला।
मलाई त्यस्तो फिल आयो है हल्का, किनभने यहाँनिर अब अलिकति अनुहार हेर्दाखेरि चाहिँ तपाईँको भिलेन जस्तो पनि छ, पहिला म पोस्टरको बारेमा चर्चा गरिहाल्छु त कस्तो छ पोस्टर।
भन्नुहोस् त।
एउटा पोस्टर आएको छ जसमा चाहिँ पुरा सौगात मल्लले यस्तरी हेरेका छन्, पुरा दारी छ, आँखा हेर्नुहोस् है, आँखा एउटा चाहिँ ठिक छ, नर्मल कन्डिसनमा छ, एउटा आँखा हेर्नुमा पनि कालो छ क्या, पुरै पुरै कस्तो भूत टाइपको देखियो होइन, यसो हेर्दा पनि दारी छ होइन, कपाल छ। ए आमा या साउथ इन्डियन फिल्मको गरुडा छ नि, केजिएफको मेन बोस, त्यो गरुडा भन्दा पनि बबाल लुक्स देखिएको छ।
गरुडै डराएको
गरुडाको पनि सातो जाने लुक्स छ बब्बाल।
है।
अनि यो हेर्ने बित्तिकै मलाई लाग्यो कि सौगात मल्ल भिलेन रहेछन्, मेन बोस भिलेन, बोस भिलेनको लुक्स देखियो भन्ने लाग्यो। त्यसपछि अर्को एउटा पोस्टर थियो, यत्रो लामो खोडा होइन, खोडा लिएर यस्तो गरेछन् के, यो बडी हेर्नु न, बडी ट्याक्क पुरा बडी फुल्लिएको छ पुरा, अनि एक्सप्रेसन त्यस्तै छ, कपालले पुरै राउसे फाउसे भएको लुक्स छ।
डेन्जर रहेछ।
हेर्दाखेरि लाग्छ कि आमामामा यार केजिएफको हिरो रकी भाइ नै जस्तो देखिएको छ। त्यसमा त रकी भाइ नै देखियो भनेपछि एकातिर हिरो जस्तो पनि देखियो, एकातिर फेरि भिलेन जस्तो पनि देखियो।
हो, रकी भाइ जस्तो देखियो क्या त।
अनि नाकमा के सर बुलाकी लागेका छन् कि, नाकमा बुलाकी लागेको छन्, अचम्मको लुक्स देखिएको छ है, बडी प्वाक्क जिउ त्यस्तै। आमामा लुक्स हेर्दाखेरि यस्तो आक्रामक देखिएको छ कि, यस्तो आक्रामक देखिएको छ कि यार मुटु कमाउँछ यार, थर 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 मुटु कमाउँछ यार, यो फिल्मले त आगो होइन राको होइन उल्का ज्वालामुखी ल्याउँछ भन्ने टाइपको सङ्केत देखायो।
हो हो।
अब यहाँनिर यही पोस्टरको कारणले गर्दा, दोहोरो पोस्टरको कारणले गर्दा अलिकति कन्फ्युजन क्रिएट पनि भयो। अर्को एउटा पोस्टर पनि थियो, चस्मा लागेको, हल्का यसरी टक्क लाएर होइन यस्तो टाइपको गरेको, त्यो चाहिँ सुटिङको टाइपको होला।
त्यो चाहिँ सुटिङको टाइमको होला सायद।
तर मेन दुईवटा पोस्टर थियो जुन चाहिँ अफिसियल एउटा चाहिँ मुभीको पोस्टर होइन, बब्बाल बब्बाल पोस्टर आएको थियो। त्यो दुईवटा पोस्टर हेरेपछि अब सौगात मल्ल मेन बोस हुन् कि अब यसमा भित्र सौगात मल्ल एउटा नायकै पो हुन् कि भन्ने यहाँनिर ठुलो प्रश्न चिन्ह खडा भएको छ। अब त बोस त अर्कै होला भन्ने सोचिएको छ। यहाँनिर बलिदान फिल्मले पनि सस्पेन्स माथि सस्पेन्स, ट्विस्टिङ माथि ट्विस्टिङ गरिरहेको छ।
हो
सन्तोष सेनले यस्तो गर्दैछन् कि यस्तो गर्दैछन् कि पुरा चरो मुसो सबैलाई थाहा हुँदैछ बलिदान फिल्म आउँदैछ दशैँमा भनेर।
हो
यस्तो बबाल मार्केटिङ गर्दैछन् र पोस्टर पनि यस्तो ल्याउँदैछन् कि नेपाली फिल्म इन्डस्ट्रीमा एक्सन खोजेका मान्छेले खास यस्तो हो के, एक्सन खोजेको यस्तो हो।
हो, सही हो,
अब लुते एक्सन ल्याएपछि चल्न गाह्रो भइरहेको छ, यस्तो एक्सन आयो भने त गाह्रो हुन्छ, फाँड्छ, यसले त फाँड्छ।
गाह्रो हुन्छ। हो,
नेपाल मात्रै 50 करोड र वर्ल्ड वाइड 100 करोडभन्दा माथि कमाउन सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ।
सही भन्नुभयो, सही हो, सही हो, सही हो। अनि के सर, अब यो चलचित्रको पोस्टर हिजो सार्वजनिक भयो होइन, सार्वजनिक भइसकेपछि अब कमेन्टहरू त आइहाल्छन्, सामाजिक सञ्जालमा हल्ला चलिरहेको छ होइन, सकारात्मक कमेन्ट पनि आइरहेका छन् होइन, केही नकारात्मक कमेन्टहरू पनि आइरहेका छन् कि जस्तो हिजोको दिनमा पनि हामीले भिडियो हालेका थियौँ होइन, त्यहाँ मैले एउटा कमेन्ट देखेँ कि सर, त्यो कमेन्ट हेर्दाखेरि त्यो कमेन्टलाई यहाँ राखौँ न भन्ने मलाई पनि लाग्यो है। कतिले भने होइन सौगात मल्लको लुक्सलाई चाहिँ अब यससँग तुलना गरेका छन् होइन, रकी भाइसँग तुलना गरेका छन् कि कतिले गरुडासँग पनि तुलना गरेका छन् होइन। अनि कतिले फेरि के भनेका छन् भन्दा पल्साको रावण जस्तै अवस्था त हुने होइन, उनले पनि नक्कली दारी राखेका छन्, यो पनि त्यस्तै हुने त होइन भन्ने पनि हल्ला चल्यो। तपाईँलाई के लाग्छ यसो भनिदिनुहोस् न सर।
यस्तो छ कि सर, अब दारीको विषयमा चर्चा गर्ने भने पल्सालाई रामायणमा दारी सुहाएको थिएन
होइन, दारी त यसमा पनि उनको नक्कली हो नि त होइन।
होइन, नक्कली भए पनि त्यही त नि, सुहाउने नसुहाउने कुरो हुन्छ नि त। तपाईँको नक्कली त अब यता साउथ इन्डियन फिल्महरूमा, बलिउड फिल्महरूमा पनि नक्कली दारी त लगाइरहेका हुन्छन् नि, त्यो परिस्थिति अनुसार अब दारी नआउने हिरोले त लाउनु पऱ्यो, त्यो त भइरहेको हुन्छ नि।
हो।
तर म्याचिङ भएको छ कि छैन भन्ने प्रश्न आउँछ के। म्याच भयो भने चाहिँ त्यो ठिक छ, तर म्याच भएन भने त त्यो फेरि लगाउनु बेकार हो नि त फेरि। हो, यहाँनिर चाहिँ पल्सालाई दारी म्याच भएको थिएन,
पल्साको दारी चाहिँ कस्तो थियो भन्दा ठ्याक्कै यहाँबाट छुट्टिन्थ्यो कि डुप्लिकेट दारी भनेर होइन, त्यस्तो छुट्टिन्थ्यो।
पुरा सेन्टा क्लस जस्तो टाइपको अलिकति त्यो मेहन्दी लगाए जस्तो टाइपको थियो कि, अनि कपाल पनि स्ट्रेट होइन, कपाल स्ट्रेट, दारी फेरि कालो, अनि अर्कै टाइपको के कार्टुन जस्तो टाइपको देखिएको थियो पल्सालाई चाहिँ। तर यार हेर्नुहोस् न यार, सौगात मल्ललाई त योद्धा जस्तो देखिएको छ, योद्धा योद्धा
हो, कुनै पनि एङ्गलबाट चाहिँ होइन डुप्लिकेट दारी पनि देखेको छैन, डुप्लिकेट कपाल पनि देखेको छैन है।
भने नि मैले महायोद्धा देखिएको छ कि, पुरा वीर पुरुष देखिएको छ। भिलेनमा उनले वीरता देखाउँदैछन् अथवा हिरोमा वीरता देखाउँदैछन् त्यो त थाहा छैन, तर पनि वीरताको अनौठो कथा बन्ने देखिएको छ यहाँनिर। र त्यो कथाले हरेकको हृदयमा एउटा अनौठो छाप छोड्छ, एउटा बबाल छाप छोड्छ। नेपाल आमाप्रतिको प्रेमले ओतप्रोत बनाउँछ, देशभक्तिले ओतप्रोत बनाउँछ, आमाप्रतिको मायाले ओतप्रोत बनाउँछ, हरेक किसिमको इमोसन्सलाई टच गर्छ यो फिल्मले। त्यस्तो खालको कनेक्टेड हो नि त सर। त्यो म्याचिङ भएपछि त्यो भाइब्स आउँछ क्या, त्यो भाइब्स चाहिँ सौगात मल्लकोमा आएको छ। र पक्कै पनि अलिकति पनि भन्न मिल्दैन कि रावणको पल्साको जस्तो चाहिँ अलिकति पनि छैन। बरु रावणको पल्सा होइन, बरु भन्न मिल्छ हो केजिएफ, केजिएफ रकी भाइ त्यस्तो देखिएको छ भन्न मिल्छ। हो गरुडाको पनि बाबु देखिएको छ भन्न मिल्छ। अब यो फिल्म त नेपाल मात्रै होइन, साउथ इन्डियन मार्केटमा पनि त्यहाँको भाषामा, लोकल भाषामा तेलुगु होइन भाषाहरूमा चाहिँ डब गरेर चलाउनु पर्छ। बलिउड फिल्मको मार्केट छ नि, जति पनि हिन्दी सिनेमाहरू हेर्ने हो, त्यहाँ हिन्दी भाषामा चलाउनु पर्छ।
त्यो गरियो भने ओहो नेपाली फिल्म क्या हो यार, केजिएफ र सलार फिल्मलाई पनि फ्लप खुवाउने क्या आयो यस्तो, अरे बाफरे यो त बहुत बहुत बडा पटाका हुआ भनेर चाहिँ भारतमा पनि हलचल मचिन्छ र त्यति बेला हाम्रो नेपाली चलचित्रको जित हुनेछ, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको जित हुनेछ र सम्पूर्ण नेपालीको नै जित हुनेछ भन्ने चाहिँ मेरो अन्तिम विचार हो।
सही भन्नुभयो, सही भन्नुभयो, सही भन्नुभयो। अनिकेत सर, अब समीर भट्टले नै यो फिल्मको हाइप यति माथि पुर्याएका थिए नि त होइन, हिजो चाहिँ अब यो पोस्टर सार्वजनिक भयो होइन, सौगात मल्लको लुक्सले अब झन् दुईटा मिलेर होइन धोबी धुला हान्छन् भनेर यहाँ अनुमान लगाउन सकिन्छ होइन। दसैँको बेलामा भिडन्त हुँदैछ थुप्रै फिल्महरूको होइन, के हुँदैछ त, कस्तो होला त, साँच्चै नै बलिदानले बाजी मार्ला त?
बलिदानले बाजी मार्छ भन्ने विषयमा त शङ्कै छैन सर, अब त शङ्का लागेन कि मलाई।
है?
समीर भट्टको हाइपले गर्दा फिल्मलाई बवाल बनाइरहेको छ, त्यही माथि सौगात मल्लको नि यो टाइपको लुक्स आउँछ भनेर मैले एक्सपेक्टै गरेको थिइनँ, यस्तो टाइपको लुक्स आयो।
हो।
अब त बलिदानसँग भिड्नु भनेको सिधै गएर हुन्छ नि बारुलाको पोलामा गएर हात हाल्नु जस्तो के हुन्छ,
ए आमा,
बारुलाको पोलामा सिधै हात हाल्यो भने के हुन्छ, मान्छे चिल्ली फर्किन्न, भागा भाग बरु डेढ साह्रै हुन्छ, यताउता गरेर हुन्छ, अथवा भिडन्त भए पनि थोरै दुई तिनवटा फिल्मको भिडन्त त केही फरक पर्दैन, तर धेरै फिल्म भिडन्तमा आयो भने त
ए गाह्रो छ, गाह्रो छ यार। भनेपछि भागा भागै गर्दा भाइ होला हो। होइन, पाँच पाँचवटा फिल्महरू छन् सर, पाँचवटा फिल्म छन् फुलपातीमा,
अझै छुटपुट गरेर त अझै धेरै छन् भन्ने सुनिएको छ है।
धेरै छन्।
तर अरू फिल्मलाई त पुरै यस्तो तरिकाले पछार्नेवाला छ नि यो फिल्मले, यस्तो तरिकाले पछार्नेवाला छ नि। अरू फिल्म कहिले आउँदैछ, के आउँदैछ, कुन फिल्म हो के हो थाहै छैन। यो फिल्म अहिलेदेखि नै आतुरताको अवस्था छ हेर्नको लागि, दर्शकहरू पुरै पागल भएको अवस्था छ भनेपछि आफै विचार गर्नुहोस्, बलिदानसँग भिडन्त गरेर बलिदानलाई पछार्नु भनेको त त्यो सपनामा पनि नसोचे हुन्छ। बरु अब दसैँको बेलामा चाहिँ सायद अब एउटा माहौलले गर्दा अन्य फिल्मले पनि कमाउँछन्, अर्ग्यानिक फिल्महरू यताउता कमेडी फिल्महरू आयो भने पनि उनीहरूले पनि कमाउँछन्, त्यो भन्न सकिन्छ। तर यति बेला रेकर्ड ब्रेक गर्ने भनेको, इतिहास रच्ने भनेको बलिदानले नै हो, यो प्रश्न मात्रमा देखिएको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दियो। विशेष गरी तपाईँहरूलाई चाहिँ बलिदानको यो नयाँ पोस्टर कस्तो लाग्यो त? आगो उल्का धमाका तहल्का लाग्यो कि लागेन? कस्तो लाग्यो सौगात मल्लको यो लुक्स? अब सौगात मल्ल र यता समीर भट्ट मिलेर कस्तो किसिमको आगो बाल्न तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सधैँ भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye.
Bye bye.